प्रधानमन्त्री केपी शर्मा ओलीले रसुवास्थित भोटेकोशी नदीमा आएको बाढीका कारण भएको धनजनको क्षतिको स्थलगत अवलोकन गर्नुभएको छ। बाढीबाट भएको क्षति, उद्धार र राहतबारे प्रधानमन्त्री ओलीले स्थानीय प्रशासन, जनप्रतिनिधि र स्थानीयवासीसँग छलफल गर्नुभएको हो। प्रधानमन्त्री ओलीले क्षतिग्रस्त क्षेत्रबाट बेपत्ता भएकाहरूको स्थिति, नेपाल चीन सिमानाको रसुवागढी भन्सारको क्षतिग्रस्त सुक्खा बन्दरगाह मालवाहक कन्टेनर बगाउँदा भएको क्षतिको विवरणबारे चिन्ता र चासो राख्नुभएको थियो। प्रधानमन्त्री ओलीसँगै उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक, ऊर्जा मन्त्री दीपक खड्का पनि बाढी प्रभावित क्षेत्रको अवलोकन गर्न पुग्नुभएको थियो। नेपालका लागि चिनिया राजदूत चेन सोङ, प्रधान सेनापति सहित चारै सुरक्षा निकायका प्रमुख पनि प्रधानमन्त्री ओलीसँगै बाढी प्रभावित क्षेत्रको अवलोकन गर्न पुगेका थिए। यसैबीच रसुवाको भोटेकोशी नदीमा आएको बाढीमा बेपत्ता भएका 9 जनाको शव भेटिएको छ। बाढीमा परेर अहिले पनि 79 जना बेपत्ता छन्। मंगलबार बिहानदेखि आएको बाढीमा चपेटमा परेका 57 जनाको भने उद्धार भएको नेपाल प्रहरीले जानकारी गराएको छ। बेपत्ता हुनेमा 11 जना सर्वसाधारण, 2 जना प्रहरी र 6 चिनिया नागरिक रहेका छन्। बाढीमा बगेर बेपत्ता भएका 1 जना प्रहरीको शव भने चितवनमा फेला परेको छ। रामेछापको लिखुतामाकोशी गाउँपालिका वडा नम्बर 4 का 42 वर्षीय प्रहरी निरीक्षक लालबहादुर श्रेष्ठको शव भरतपुर महानगरपालिका 29-15 किलममा फेला परेको चितवनका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक रविन्द्र खनालले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय रसुवाले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार अहिलेसम्म 35वटा इबी गाडी बगेको पुष्टि भएको छ। कन्टेनर ट्रक सामानसहित 23वटा बगेको पुष्टि भइसकेको छ। सिनो ट्रक 6वटा बगेको पुष्टि भएको छ।
सानो एकुरेट हेलिकप्टरबाट त्यहाँबाट 23 जना उद्धार गरेर यही ठाउँमा हामीले सकुशल ल्यायौँ छ र त्यस पछाडि 23 जना र अर्को 5जना चाहिँ 3 जना इन्डियन र 2 जना नेपाली चाहिँ यो इन्डियनभन्दा उतापट्टि चाहिँ बोटमा बसेको छ। यस्तो अवस्थामा चाहिँ हामीले सानो हेलिकप्टरबाट होभरिङबाट त्यस स्थानमा ल्याएर जम्मा 28 जना यस ठाउँबाट र 2 जना चाहिँ हामी कुचुकीबाट त्यो रुखमा चढेका मान्छे 2 जनालाई चाहिँ उद्धार गरेको छौँ।
जति बेला पनि क्षति हुन सक्छ, सजग हुनुभन्दा असल।
24 जना थियो, उनीहरू माथि गयो धेरै बेर, अनि अघि 11 बजे त्यो आर्मीको हेलिकप्टर।